का दिनमा श्रावण 24 का दिनमा कामिका एकादशी पर्न गइराखेकी छन्, आइतबारको दिन पर्न गइराखेको छ। त यस पवित्र दिनमा यस्ता प्रकारका यी चार कर्महरू गर्नाले पितृको पनि उद्धार हुनेछ, घरमा सुख शान्ति आनन्दता धन लक्ष्मी ऐश्वर्यको कृपा रहनेछ। के रहेका छन् त ती चार कर्महरू यहाँहरूको जो भाग्य उदयका लागि पनि महत्त्वपूर्ण मानिनेछन्। प्रिय दर्शकवृन्द, भगवान नारायण लक्ष्मी नारायणको कृपा आशीर्वाद, शालग्राम भगवानको कृपा आशीर्वाद कृपा प्रसाद हामीलाई प्राप्ति रहनेछ। जो एकादशीका दिनमा गरिने यी कर्महरूले व्यक्तिको जीवनमा अनन्त कोटि फलहरू र जन्म जन्मान्तरमा गरिएका त्यस्ता पाप कर्महरूको पनि नाश हुने गर्दछ, भाग्यको उदय हुने गर्दछ। यदि एकादशीको दिनमा शुभ कर्महरू गरेका खण्डमा के रहेका छन् त गर्न हुने कर्महरू र गर्न नहुने कर्महरू कामिका एकादशीको दिनमा प्रिय दर्शकवृन्द के गर्ने के नगर्ने, के रहेको छ पूजा विधि, कुन भगवानलाई यस महिना आइराखेको एकादशीमा हामीले स्मरण गर्नाले अत्यन्त पुण्य फलहरूको प्राप्ति रहनेछ। त आउनु सुरुवात गरौँ आजको विशेष नयाँ कार्यक्रमबाट। प्रिय दर्शकवृन्द, कमेन्ट बक्समा जय श्री हरि लेख्न नभुल्नुहोला, कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला। प्रिय दर्शकवृन्द, कामिका एकादशीको दिन रहेको छ। विक्रम सम्वत 2083 साल श्रावण महिनाको 24 गते आइतबारको दिन परेको छ, सूर्यको दिन परेको छ, अत्यन्त महासंयोग बन्न गइराखेको छ। प्रिय दर्शकवृन्द, अंग्रेजी समयअनुसार सन् 2026 अगस्त महिनाको 9 तारिक पर्न गइराखेको छ। त यहाँनिर श्रावण महिनामा पर्ने यो एकादशी अत्यन्त दुर्लभ रहेको छन्, अत्यन्त महाशक्तिशाली रहेको छन्। त्यो पनि कृष्ण पक्षको एकादशी रहेकी छन् र साथसाथमा जति पनि युरोपेली कन्ट्रीहरू रहेका छन् ती देशहरूमा बस्ने व्यक्तित्वहरूले चाहिँ विशेष गरिकन भनेको अघिल्लै दिनमा अर्थात् आजको दिनमा गर्न सक्नुहुनेछ। यानि अगस्तको झन्डै यहाँनिर विशेष गरिकन भनेको महत्त्वपूर्ण 8 तारिकका दिनमा विशेष गरिकन गर्न सक्नुहुनेछ। 23 गते जति पनि श्राद्ध गर्ने, पितृहरूको नाममा सम्झना गर्ने या पितृहरूका लागि मोक्षको कामनाका लागि यहाँहरूले कुनै श्राद्ध होस् या त श्राद्ध होस् या श्रद्धा भक्तिका साथमा जुन कर्म गरिन्छ श्राद्ध, त यही 23 गतेका दिनमा गर्न सक्नुहुनेछ। 23 गतेका दिनमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, एकादशीको व्रत उपासना गर्ने, चतुर्मासको व्रत बस्ने व्यक्तित्वहरू, उहाँहरूप्रति हृदयदेखि नै नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना, ओम नमो भगवते वासुदेवाय यहाँहरूले स्वीकार्नुहोला। र साथसाथमा विशेष गरिकन भनेको 24 गतेको दिनमा सबैभन्दा पहिले अघिल्लै दिनबाट हामीले 23 गतेकै दिनबाट, भोलि एकादशी छ भनेपछि आजकै दिनबाट, पर्सि एकादशी छ भनेपछि भोलिकै दिनबाट धेरै भोजन नगर्ने, सबैभन्दा महत्त्वपूर्ण कुरा सायंकालमा विशेष गरिकन धेरै भोजन नगर्नु, शुद्ध भोजन गर्नु र साथसाथमा ब्रह्मचर्यको पालन सबैभन्दा महत्त्वपूर्ण कुरा। कुनै पनि व्रत, कुनै पनि उपासना, ध्यान, योगा, मेडिटेसन, भक्तिमा ब्रह्मचर्यको अति नै महत्त्वपूर्ण रहन्छ। ब्रह्मचर्यमा रहेर यहाँहरूले विशेष भगवानको आराधना पूजापाठ गर्न सक्नुहुनेछ। हृदयमा नै श्रीहरि वासुदेव भगवानको मन्त्रहरूको जप गर्दै यहाँहरूले अगाडि बढ्नुहोला। प्रिय दर्शकवृन्द, जब 24 गते बिहान ब्रह्म मुहुर्तमा सूर्य उदाइसक्यो तर पनि सुतिराखेको छ भक्त, त्यो गर्न भएन। बिहानै यहाँहरूले ए भुने किन हल्ला गरे हौ, मलाई जोर जोरसँग कराउन किन बाध्य बनाउँछौ, लाज लाग्दैन रहेछ। 20 गते बिहानै ब्रह्म मुहुर्तको समयमा उठ्ने है। उठेर के गर्ने त भन्दाखेरि सबैभन्दा पहिले बिस्तारामै उठ्दाखेरि आँखा खोल्नुभन्दा पहिले नै आफ्नो हातको हत्केलालाई तलमाथि गरेर त्यहाँ भगवानको स्मरण गर्ने, महासरस्वती, महालक्ष्मी या तपाईँको चाहिँ ब्रह्मा विष्णु महेश्वरलाई स्मरण गर्न सक्नुहुनेछ। त्यसपछि स्वस्थसँग उठेर त्यो जुन हातहरू हुन्छ आफ्नो रगडेर है हत्केलाको दर्शन गरेर आफ्नो आँखामा यसो लगाउने है त। यति गरिसकेपछि यहाँहरूले आँखा हल्का खोल्ने, भगवान वासुदेवलाई स्मरण गर्ने हृदयबाट नै है, र मानसिक रूपमा सम्झिनु। मानसिक रूपमा गरिएको पूजा पाठ सम्झना अत्यन्त महत्त्वपूर्ण मानिन्छ प्रिय दर्शकवृन्द। त यसरी गरिसकेपछि यहाँहरूले भूमिमा पहिला धरतीमा पाउ राख्नुभन्दा पहिले धरतीलाई नमस्कार गरेर धरतीलाई दण्डवत गरेर मात्र यहाँहरूले पाइला अगाडि चाल्नु अत्यन्त राम्रो हुने गर्दछ। र साथमा यसरीकन अगाडि बढिसकेपछि यहाँहरूले पहिलो कर्म रहेको छ नबोलिकन नुहाउनु पर्दछ। सके त गङ्गा जलले स्नान गर्नु, तीर्थहरूका जलले स्नान गर्नु अत्यन्त पवित्र पावन मान्दछ प्रिय दर्शकवृन्द।
तीर्थको जल यदि यहाँहरूको वरिपरि राख्नुभएको छ, तुलसाको मठमा या घरमा या कुनै वृक्षको नजिकमा कुनै बोतलमा भरेर राख्नुभएको छ, कुनै अङ्खुरामा ढाकेर राख्नुभएको छ भने त्यो जल गङ्गाको जललाई अत्यन्त पवित्र परम पावन मान्दछ यस कलिकालमा मोक्षका लागि पनि र पाप समूहको राशि जुन रहेको छ त्यो पापलाई नाश गर्नका लागि प्रिय दर्शकवृन्द गङ्गा जल सबैभन्दा महत्त्वपूर्ण रहेको छ। त्यो गङ्गा यहाँहरूले गङ्गाको जल जुन रहेको छ, भलै गङ्गामा जान नसक्ने व्यक्तित्वहरूले विशेष गरिकन भनेको घरमै आफूले जल भर्नुहोस्, त्यसमा तपाईँ चाहिँ गङ्गा जल मिसाएर सकिन्छ तिल, सेतो तिल होस् या कालो तिल होस् या जौ होस्, यहाँहरूले त्यसमा मिसाएर स्नान गर्नुहोस्, हर हर गङ्गे भनेर स्नान गर्न सक्नुहुनेछ। या त तपाईँको चाहिँ हातमा जल लिएर ओम गङ्गाय नमः गङ्गा कवचस्या विष्णु ऋषिः विराट छन्दाः चतुर्दश पुरुष उद्धरणे अर्थे पाठे विनियोग ओम दर्वे रूपा महाभागे स्नाने च तर्पणे च अभिषेके पूजने च पातु माम शुक्लरूपिणी विष्णु पादः प्रसूतासि वैष्णवी नामधारिणी पाहि माम सर्वतो रक्षित गंगा त्रिपथगामिनी मन्दाकिनी सदा पातु देहान्ते स्वर्गवल्लभा अलकानन्दा च वाम भागे पृथिव्यां तिष्ठति भोगवती च पाताले स्वर्गे मन्दाकिनी तथा पञ्चाक्षरे मन्त्रम ये पठे शृणुयादवे भनिकन यसरीकन यहाँहरूले विशेष गरिकन यो मन्त्रद्वारा पनि जलले स्नान गर्न सक्नुहुनेछ। गङ्गा भगवती कृपाले हाम्रा कायिक शरीरले गरिएका पापहरू, मानसिक रूपमा हामीले गरिएका पापहरू या वाणी स्पिच यानि तपाईँको चाहिँ वाणीले बोलिएका पापहरू, गरिएका पापहरूदेखि लिएर यी सबै प्रकारका पापहरू तत्क्षण नै नष्ट हुने गर्दछन्। प्रिय दर्शकवृन्द, यदि जानी जानी गरिएका पापहरू छन् भने त अलग कुरा हो, यदि अन्जानमा कहिलेकाहीँ व्यक्तिबाट भुल हुन्छ, मनुष्यबाटै पापका कर्महरू पनि हुन्छन्, मनुष्यबाटै पुण्यको उदय हुन्छ। शरीर माध्यम खलु धर्म साधनम, त शरीरकै माध्यमले हो धर्म गर्ने पनि प्रिय दर्शकवृन्द, पुण्य कमाउने पनि शरीरकै माध्यमले रहेको छ। त यस्तो प्रकारको यो दिव्य दिन रहेको छ जो अनन्त गुणा फल दिने एकादशी रहेकी छन्, कामिका एकादशी। व्यक्तिका हर मनोकामना, हर मनोकांक्षाहरूलाई यदि भक्तले श्रद्धा र भक्तिका साथमा यस दिनमा भगवान नारायणको सेवा, भगवान नारायणको उपासना गरेका खण्डमा अवश्यमेव हामीलाई मिल्ने गर्दछ, पुण्यको उदय हुने गर्दछ। जो जन्म जन्मौका जन्म जन्मान्तका विशेष गरिकन जन्मौं जन्मका करोडौं जन्मका पापहरू पनि तत्क्षण नष्ट गर्न सक्ने क्षमता यस एकादशीको महिमामा हुने गर्दछ। त यहाँनिर विशेष गरिकन भनेको पहिलो रहेको छ नुहाउने कर्म, मैले यहाँलाई बताउँदैछु। सबैभन्दा महत्त्वपूर्ण रहेको छ स्नान गर्दा एकदम शान्त रहेर स्नान गर्नाले हामीलाई फल मिल्नेछ। प्रिय दर्शकवृन्द, सकिन्छ भने मौन रहिकन यहाँहरूले त्यो गङ्गाजलले स्नान गर्नु, पुण्यको फल मिल्नेछ। त्यसपछि के गर्ने त शुद्ध पवित्र वस्त्र धारण गर्ने, कपडा लगाउने, यानि तपाईँको चाहिँ है मैलेका फाटाटुटा त्यस्ता कपडा नलगाउनु एकादशीको दिनमा या कुनै पनि दिनमा प्रिय दर्शकवृन्द। सकिन्छ पुरानै कपडालाई पनि धुँदाखेरि सफा सुग्घर सफा चिटिक्क हुने गर्दछ। यस दिनमा सकिन्छ भने कालो रङको कपडा कदापि नलगाउनु, भगवानका लागि प्रिय लाग्दैन। प्रिय दर्शकवृन्द, देवी देवताको आराधना, पूजापाठ, यज्ञ अनुष्ठान, भक्ति पूजामा जहिले पनि हामीले कालो कपडा लगाउनै हुँदैन, यो वर्जित रहेको छ। यो कुरा जान्नै पर्ने कुरा है। र यसै गरिकन निलो रङको कपडा पनि वर्जित छ। प्रिय दर्शकवृन्द, देवी देवताको आराधना गर्ने व्यक्ति हुनुहुन्छ, ध्यान योगा मेडिटेसन गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, भगवानको उपासना गर्ने व्यक्तित्व हुनुहुन्छ, भक्त हुनुहुन्छ, साधक हुनुहुन्छ, साधक या साधिका हुनुहुन्छ भनेपछि पनि यहाँहरूले कालो या निलो रङको वस्त्र कदापि पनि नलगाइबक्सेला। यहाँहरूले विशेष गरिकन रातो रेड कलरको या जहाँ येल्लो कलरको या तपाईँको चाहिँ ओरेन्ज कलरको लगाउनाले अझै बेटर फल हामीलाई मिल्ने गर्दछ। दिमाग पनि शान्त हुने गर्दछ, सकारात्मक फल र सकारात्मक भाग्यको उदय हुने गर्दछ। प्रिय दर्शकवृन्द, त यसै गरिकन यस दिन स्नान त गर्नुभयो, पवित्र वस्त्र धारण गरिसके त्यसपछि आउँछ तिलकको काम। प्रिय दर्शकवृन्द, वैष्णव तिलक या त्रिपुण्ड शैवी हुनुहुन्छ भने यहाँहरूले धारण गर्न सक्नुहुनेछ। आफ्नो इष्टदेवको आराधना, पूजापाठ या आफ्नो जुन दैनिक रूपमा गर्ने कर्महरू गर्ने गर्नुभएको छ, पूजापाठ है। यज्ञ अनुष्ठान जे जे गर्ने गर्नुभएको छ, गरिराख्नु भएको छ भनेपछि यहाँहरूलाई दोष लाग्दैन, किनकि गुरु अस्तमा गर्न हुँदैन भन्ने पनि धेरै व्यक्तित्वहरूको जिज्ञासा मनमा रहेको होला। गुरु अस्त या अन्य ग्रहहरूको अस्तले कुनै प्रभाव पार्दैन प्रिय दर्शकवृन्द। यदि यहाँहरूले कन्टिन्यू सधैँ गरिराख्नु भएको छ एकादशीको व्रत भनेपछि एकादशीको महिमा नै अत्यन्त श्रेष्ठ रहेको छ। र विशेष गरिकन भनेको यस एकादशीको दिनमा यहाँहरूले त्रिपुण्ड धारण गरिसकेपछि अगाडिपट्टि दीप कलश गणेशदेखि लिएर या नित्य गर्ने जुन कर्महरू रहेका छन् यहाँहरूले सन्ध्या उपासनाका कर्महरू गर्न सक्नुहुनेछ। पूजापाठ यज्ञ पाञ्चायन देवता को पूजापाठ यहाँहरूले गर्न सक्नुहुन्छ। भगवान सूर्यलाई अर्घ पनि चढाउन सक्नुहुन्छ। ओम घृणी सूर्याय नमः भनेर यहाँहरूले सूर्य भगवानलाई पूर्वतिर फर्केर उदाउँदो सूर्यलाई यहाँहरूले अर्घ दिनाले पनि करोडौँ जन्मको शुभ फल हामीलाई मिल्ने गर्दछ यसै जन्ममा। प्रिय दर्शकवृन्द, जति पनि पापहरू रहेका छन्, मैले अघि बताएँ यहाँहरूलाई, शरीरले पनि पाप गर्छ, मानसिक रूपमा पनि पाप हुन्छ, स्पिच एन्ड तपाईँको चाहिँ बोल्दाखेरि पनि पाप हुन्छ। त यसलाई डढाउन सक्ने क्षमता सूर्य भगवानलाई अर्घ चढाउनाले, अझ एकादशीको यस महिमाले युक्त भएको दिनमा अर्घ अर्पण गर्नाले हामीलाई दोब्बर फल मिल्ने गर्दछ, दुई गुणा फल मिल्छ। प्रिय दर्शकवृन्द, अनन्त कोटि भगवानको कृपा आशीर्वाद, भगवान सूर्यको कृपा आशीर्वादले तेजदेखि लिएर शक्तिदेखि लिएर हर चिज शुभ हुने गर्दछ। र साथमा यसै गरिकन यस दिनमा विशेष गरिकन यहाँहरूले यति कर्महरू गरिसकेपछि अगाडिपट्टि कर्मपात्र होला या भगवान नारायण शालग्राम भगवान होला या लक्ष्मी नारायणको मूर्ति होला है, प्रतिमा होला, यहाँहरूले विधि विधानले दीपक कलश गणेशलाई पनि पूजा गर्न सक्नुहुन्छ। या चतुर्मास व्रत गरेर राख्नुभएको व्यक्तित्वहरूले त स्थापना गरेकै होला, त्यहीँ तपाईँको चाहिँ राम्रो तरिकाले विधि विधानले पूजा पाठ आराधना सबै देवी देवता जुन जुन स्थापना गर्नुभएको छ, स्थापना गरिएका देवताहरूको पूजा पाठ आराधना गर्न सक्नुहुनेछ। मन्त्र जपदेखि लिएर यहाँहरूलाई के के आवश्यक पर्नेछ त सामग्रीहरू, चन्दन, जौ, तिल, धेरै ठुलो चिज केही पनि छैन प्रिय दर्शकवृन्द। यहाँहरूको भक्ति सबैभन्दा ठुलो चिज रहेको छ। संसारमा सबै चिजहरू प्राप्य छन्, तर भक्ति जुन रहेको छ व्यक्तिलाई सिद्धिमित्ति आउँदैन जीवनमा। त यो भक्ति प्राप्तिका लागि हामीले धेरै नै प्रयत्न गर्नुपर्ने हुन्छ है, र आस्थाका साथमा गरिएको कर्मले नै फल दिने गर्दछ। त यहाँनिर विशेष गरिकन यति कर्महरू यहाँहरूले गरिसकेपछि विशेष रूपमा अगाडिपट्टि पूजा सामग्रीहरूमा तुलसीको पत्र छन् या पुरानै भए पनि हुन्छ है, पुरानै सुकेको तुलसी या तुलसीको मञ्जरी भगवान विष्णुका लागि अति नै प्रिय रहेको छ प्रिय दर्शकवृन्द। अझ कामिका एकादशीमा भगवान श्रीधरको पूजा गर्नाले हामीलाई अनन्त गुणा फल मिल्ने गर्दछ। भगवान श्रीधरलाई ओम श्रीधराय नमः यति मात्रै भनिदिए पनि पाप नाश हुन्छ भनेको छ है। श्रीधर भगवानलाई सम्झेर जसले तुलसीका पत्ताहरूले, जसले तुलसीका मञ्जरीहरूले, विविध प्रकारका ऋतु अनुसारका वर्षा ऋतुमा फुलेका यी फुलहरूले भगवानलाई वरिपरिबाट टपक्क ढाक्दछन् या पूजा गर्दछन् भने उनीहरूले अनन्त गुणा फललाई प्राप्ति गर्दछन्। जय बोलो नारायण भगवानको जय होस्, जय बोलो श्रीधर भगवानको जय होस्, उमा महेश्वर भगवानको जय होस्। भगवानका विविध प्रकारका नाम छन्, भगवानका विविध प्रकारका रूपहरू रहेका छन्। भगवान आफैमा सहस्र श्रेखा पुरुष सहस्राक्ष सहस्रपात, त विविध प्रकारका रूप र विविध सहस्रौँ रूपहरू छन्, सहस्रौँ पाउहरू छन्, सहस्रौँ हातहरू छन्। भगवानका स्मरण गरेर यहाँहरूले आफ्नो हृदय करकमलमा उनै भगवानलाई विराजमान राखेर अगाडि रहेका ती प्रतिमूर्ति भगवानको पूजा गर्नु अनन्त गुणा फल मिल्छ प्रिय दर्शकवृन्द। सारा जन्मका पापहरू नष्ट भएर जान्छन्। यस जन्ममा गरिएका भुल चुक त्रुटिमा गरिएका पापहरू नारीहरूका लागि पनि सुख समृद्धि र भक्ति बढाउनेवाला रहेको छन् यी कामिका एकादशी। यस दिनबाटै व्रतको आजैबाट सुरु गर्छु, अस्तिबाट के भयो के भयो फेरि सुरुवात गर्छु भन्ने भक्तजनहरूले पनि यसै कामिका एकादशीको दिनबाट सुरुवात गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। तुलसीको मठ छन् भने यस दिनमा तुलसी मातालाई जल अर्पण गर्नु है त, जल अर्पण गर्नु। घिउको पाला, माटाको पालामा घिउ राखेर या तामाको पालामा घिउ राखेर भगवानलाई जलाइदिनु, तुलसी मातालाई जलाइदिनु, अनन्त गुणा फल मिल्छ है। यसरी गर्नाले लक्ष्मी माता साक्षात प्रसन्न हुन्छन्। धनधान्यदेखि लिएर सुख समृद्धि र सौभाग्यको एकाएक प्राप्ति हुन थाल्छ। रोकिएका कर्म शुभ हुन्छन्, सन्तानमा सुख वृद्धि हुने गर्दछ, आँटे ताकेको पुग्ने गर्दछ। गरिएका कर्म र जुन नकारात्मक कर्महरू थिए अटोमेटिक सकारात्मक फल हामीलाई मिल्ने गर्दछ, नकारात्मकता जीवनमा रहेको हटेर जाने गर्दछ। त प्रिय भक्त सज्जन, त यहाँनिर श्रीधर भगवानको नामले भगवानलाई पूजा गर्नु मैले अघि बताएँ। तुलसीका पत्रदेखि लिएर शङ्खमा जल भरेर पनि चढाउन सक्नुहुन्छ, दुध राखेर पनि चढाउन सक्नुहुन्छ भगवानलाई। यहाँहरूको श्रद्धा हो, यहाँहरूको भक्ति हो। त यसरीकन गरिसकेपछि सकिन्छ भने यहाँहरूले पूजा गर्नु पूर्व हातमा जौ, तिल, कुश लिएर है आफू बस्ने या तपाईँको चाहिँ स्थानको नाम या तपाईँको चाहिँ आफ्नो गोत्र, आफ्नो नाम, सकल परिवारका नाममा पनि यहाँहरूले लिन सक्नुहुन्छ यो व्रत। सुख शान्ति, ग्रह शान्ति या तपाईँ कुनै पनि यहाँहरूको सकाम र निष्काम भाव दुईटा भावहरू निकै महत्त्वपूर्ण मानिन्छन्। सकाम भावले भक्तले कुन रूपमा भगवानलाई आराधना गर्छ त, मलाई फलानु चिज देऊ भगवान, मलाई फलानु चिज देऊ, मेरा पापहरू नष्ट हुन्, या त मेरा यी जन्म जन्मदेखि गरिएका पापहरू नष्ट हुन् भन्ने छ कि, या त पनि कुनै चिज त्यस्तो प्राप्त होस् भनेर छ कि है, या त निष्काम भाव हे भगवान हजुरको पाउमा भक्ति दृढ रहिरहोस् भनिकन तपाईँको चाहिँ या हजुरको सेवा भक्ति सदैव गरिरहँ भन्ने भाव आउँछ कि, त भक्तको आफ्नो श्रद्धा र भक्ति हो, मैले अघि बताइसकेँ प्रिय दर्शकवृन्द। त यसरीकन यहाँहरूले सम्झेर आफ्नो नाम गोत्रलाई स्मरण गरेर मैले आज फलानु गोत्र फलानु नामको फलानु कुलमा उत्पन्न भएको व्यक्तिले आजको दिनमा एकादशी कामिका एकादशीको व्रत गर्दैछु भनिकन सम्झिकन त्यो त्यहीँ छोडिदिनु होला। कुशको टुक्रा जौ तिल जल दीप जलाउनु। भगवान नारायणलाई प्रत्यक्ष कर्मका साक्षी देवता रहेका छन् दीप नारायण, दीपक नारायण भगवान। प्रिय दर्शकवृन्द, त यहाँहरूले पूजापाठ आराधना भक्तिका साथमा गर्नु। भगवानको पूजा गर्दाखेरि भक्ति अनिवार्य चाहिन्छ। पितृको पूजा गर्दा जहाँ श्रद्धाका साथमा गर्नु भनिएको छ। त यति गरिसकेपछि यहाँहरूले भगवान नारायणका लागि विविध प्रकारका पूजा सामग्रीहरू जुन राख्नुभएको थियो, पहिले जलद्वारा स्नान गराउनुहोस्, आसन दिनुहोस् है, कुशको भए पनि यहाँहरूले विधिपूर्वक पञ्चामृतले अर्घले भगवानलाई स्नान गराइसके पश्चात भगवानका विष्णु सहस्र नाम रहेका छन्। सहस्र नाम विष्णु भगवानका जो 1000 नाम रहेका छन्, यिनै 1008 नामले भगवानको पूजा गर्न सक्नुहुनेछ, केही फरक पर्दैन। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वश युधिष्ठिर शान्तनवं पुनरेव विभासत। युधिष्ठिर उवाच किमेकं दैवतं लोके किं वाप्येकं परायणम्। त यसरीकन भगवानको यो लामो छ यो मन्त्र, मैले अहिले यति नै भने र साथसाथमा यहाँहरूले विष्णु सहस्रनामको गायन गर्न सक्नुहुन्छ। अर्को रहेको छ श्रीमद् भगवद् गीता। यस दिनमा पाठ गर्नाले अनन्या चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। त यहाँनिर भगवान श्रीमद् भगवद् गीताका मन्त्रहरू, श्रीमद् भागवत महापुराणका मन्त्रहरू या त शिव पुराणको कुनै पनि मन्त्रहरू यहाँहरूले उच्चारण गर्न सक्नुहुन्छ है, पाठ गर्न सक्नुहुन्छ। कामिका एकादशीको महात्म्य रहेको छ अझै महत्त्वपूर्ण। त यहाँहरूले पाठ श्रवण या तपाईँको चाहिँ महात्म्यको कथालाई श्रवण, भगवानको पूजा विविध रूपमा गर्न सक्नुहुनेछ, जसले अकालमा मरेका पितृहरूलाई पनि मोक्ष गति प्राप्ति हुनेछ। प्रिय दर्शकवृन्द, पितृका नाममा दक्षिण दिशातर्फ फर्काएर या त नदी तलाउ ताल तलैयादेखि लिएर यहाँहरूले गङ्गाजी तीर्थहरूमा, त्रिवेणीहरूमा पनि जहाँ तपाईँको चाहिँ दीप जलाउनाले पितृको मोक्ष हुन्छ, तर्पण पनि गर्नाले है त। र साथसाथमा यसरीकन गरिसकेपछि यहाँहरूले श्रीधर भगवान हुनुहुँदो रहेछ। यस दिनमा हामीले स्मरण गर्नुपर्ने पूजापाठ गर्दाखेरि नबिर्सिनुहोला। धूप दीप नैवेद्य भेटी जे जे छ भगवानलाई, आफूसँग भयो केही पनि छैन भने यहाँहरूले तुलसीको पत्र र फुलद्वारा पूजा गर्नुहोस्, भगवानलाई स्वीकार्नुहुन्छ। तर भक्तिका साथमा यहाँहरूले गर्नुहोला प्रिय दर्शकवृन्द। त यहाँहरूले यसरीकन गर्नाले अनन्त गुणा फल मिल्नेछ। यस दिनमा दान पुण्यादि एकादशीका दिनमा गर्नु अझै फल मिल्ने गर्दछ अनन्त गुणा। त यहाँहरूले व्रत उपासना गर्नुहोला शुद्ध रहिकन, शुद्ध भावले है। एकाग्र भावले यहाँहरूले गर्नाले अनन्त गुणा फल मिल्नेछ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुनेछ। कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला। प्रिय भक्त सज्जनहरू, देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूको घर परिवारमा सुख शान्ति आनन्द बनिरहोस्। भगवान नारायण, लक्ष्मी नारायण श्रीधर भगवानको कृपाले यहाँहरूको दाम्पत्य जीवनमा सुख समृद्धि सबै चिजहरू प्राप्ति भइरहोस्। ओम नमो भगवते वासुदेव।